यो चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको केन्द्र वडा नम्बर 6 रहेको रौता पोखरी बजार हो र अहिले हामी विभिन्न घरहरू हेरिरहेको छौँ। यो ज्ञानेन्द्र राई घर र बलराम घर रहेछ। हामी यो भीम राई घरतिर पस्छौँ। नमस्कार ए नाना, नमस्कार। ऊ भीम दाई हुनुहुन्छ?
दाइ गाईहरू जानुभएको छ।
ए यो भीम राईको घर, आधुनिक यो रक्सी पारे मेसिन छ। 2081 साल भदौ महिनाको 18 गते मङ्गलबार। अहिले म रौता पोखरी आसपासमा छु। त्यो तल रविन्द्रको घर, बौराजको घर। अब यो चानीमा के छु कतिको देऊ न रुपियाँ सेयर बदल
80, 100।
ओडानी 80। यो बौराज राईको घर, यो बौराज राईको घर, यो रविन्द्रको घर, यो चाहिँ राई घर, यो पल्लो प्रकाशको, यो प्रकाश राई घर, ए मणि राई घर, प्रकाश राई घर। रौता बजार हामी घर खिच्दैछौँ। यो चाहिँ विजय राई घर, यो चाहिँ खाँपको रमेश खड्का घर, यो विजय राई घर, प्रकाश राई घर, मणि राई घर, रविन्द्रको घर, यो विजय राई घर, कृष्ण राई घर, विवेक होटल र यो उज्जवल होटल, यो लोकेश राई घर। घर बन्ने पनि क्रम छ। विजय शाह घर यहाँ हुन्छ। विजय राई यहाँका स्थानीय पनि हुनुहुन्छ र यहाँ लामो समय उहाँ बसोबास गर्नु थाल्यो। सर्वप्रथम यहाँलाई मैले स्वागत गरेँ विजय राईलाई ज्यूलाई।
हस्, धन्यवाद।
यो रौता अहिले जुन हजुरहरू यहाँ बसिराख्नु भएको छ नि, यो बजारको इतिहास होइन, अब यहाँ पहिले कहिलेदेखि पसल यहाँ थिए तपाईँहरू आउँदाखेरि? तपाईँ कति सालदेखि आउनुभयो?
म आएको यहाँनिर 66 सालमा हो।
66 सालमा।
यहाँ बसोबास भनेको त त्यही
यो भीम राईको यहाँ पहिले भीम राईको यहाँ दोकान थियो है, एउटा थियो
57-58 सालतिरको बसोबास हो।
देखि सुरु भएको होइन?
हजुर,
तपाईँ आउँदाखेरि कतिवटा घर छहरू यहाँ थिए?
10-11 घर थियो म आउँदाखेरि।
11 घर त्यतिखेरै थियो। अहिले कति घर छ?
अहिले त छ, थुप्रै छ। अहिले 18-19 घर त घरधुरी भइसक्यो।
18 मात्रै छ होइन? अब मुख्य गरेर अहिले तपाईँहरूको ठ्याक्कै यो बजारहरू अब यत्रो मास बसेको छ, यहाँ मान्छेहरू आन्तरिक पर्यटक बाह्य पर्यटकहरू आएर बस्छन्, यो होटलमा खान्छन् बस्छन् होइन? तपाईँहरूलाई मुख्य जटिल समस्या भनेको यो रौता बजारमा के के छ?
सर्वप्रथम यहाँ बाटोको असुविधा,
पहिलो कुरो त आउनै गाह्रो छ, दोस्रो कुरा खानेपानी,
खानेपानी त अब व्यवस्थित गरेदेखि खानेपानी प्रशस्ति ठाउँै हो।
बिजुली बत्ती,
बत्ती अब बत्ती सुचारू भए पनि बिचबिचमा अब जङ्गलबाट तार, सेतो तार ल्याएको हुनाले बिचबिचमा समस्या आइदिन्छ बर्खामा।
इन्टरनेट।
इन्टरनेट पनि अब यतिको सुविधा भएकै भन्नुपर्छ।
व्यापारिक रूपले यो रौतामा अहिले पछिल्लो समय तपाईँहरूको व्यापार चाहिँ कस्तो छ? विगतको दिन हेऱ्यो तपाईँ अब 67देखि यहाँ बस्यो भन्नुहुन्छ,
व्यापारको त के कुरा गर्नु, अहिले अब यो लकडाउन पछि त व्यापार यो शून्य।
कहाँ गयो त त्यो व्यापार?
लकडाउनले भन्नुभयो, लकडाउनले अब आर्थिक रूपमा होइन मानिसहरूको आयर्जन कमी भयो होला, तर किन्ने त खपत गर्ने त अब गर्छ होला नि त अहिले पनि।
कम यस्तो भयो नि त। अब एक नम्बर बाटोको सुविधा छैन। अब बाटोको सुविधा नभइसकेपछि अब यहाँको व्यापारको विषयमा के कुरा गर्नु, चौपट्टा
ल ठिक छ। अब 6 किलोमिटर जति बाटो कालोपत्रे हुन बाँकी छ, त्यसको लागि लगातार बजेट आएको आएको छ, त्यसको निगरानी भइरहेको छैन, त्यसमा तपाईँहरूको पनि ताकेत आउनुपर्छ, त्यो जरुरी छ। अर्को कुरा भनेको अब यो रौतामा तपाईँले अहिले 20 घरभन्दा बढी मान्छे भन्नुहुन्छ, यहाँ आएर बसोबास गर्ने मान्छेहरू चाहिँ कता कताबाट आएर घर बनाएर बसेका छन्, व्यापार गरिरहेका छन्?
सबै यहीँकै स्थानीय हो, यहीँकै स्थानीय,
रौतामै गाउँपालिकाकै केही खाँबुबाट आएको छ कि एउटा घर, एउटा गाइडबाट आएको छ होइन?
सबै स्थानीयकै भन्दा हुन्छ। अब बाहिरको त को छ र यहाँनिर?
ठिक छ। अब यहाँको तपाईँहरू 67 आउँदाखेरि सालमा आउँदाखेरि यहाँ कसरी घर जग्गा जमिनहरू किन्न पाइन्थ्यो कि कसरी तपाईँहरू बसोबास गर्नुभयो, अहिले के प्रक्रिया चलिरहेछ?
यहाँको घडेरी घर किनबेच खासै थिएन।
तपाईँहरू 67मा आउँदाखेरि कसरी यहाँ सुरुवात गर्नुभयो, के भयो?
यहाँ त्यही टहरो सिस्टम, सामान्य टहरो बनायो, व्यापार गर्यो, बस्यो।
भनेपछि जग्गा किन्नु परेन,
यहाँको अब जग्गा
किनबेच ब्लकको जग्गा हो
ब्लकको जग्गा अब कसरी किन्ने, यो आफैले घडेरी खार्यो, घर बनायो, बस्यो।
ए बस्छ अहिले पनि त्यो अहिले गर्न सकिन्छ।
अब अहिले त अब के गर्न सकिन्छ र, अब ठाउँै सकिसक्यो यहाँनिर
कति क्षेत्र छ यो तपाईँहरूको मतलब आकलन होला नि त, यो घर जम्मा 19-20 घरको दुरी बस्नु भएको छ, तपाईँहरूको यहाँ टोल सुधार समिति पनि होला,
छ
कोही घर केही दोकानहरू मैले बन्द भएर पनि होइन देखेँ होइन,
पसल, अब सबै खुल्लै हुन्छ नि। अब पसल के भन्ने, अब अहिले यहाँनिर अब जीविकोपार्जनको लागि अब आए, घर बनाए, बसे, आफ्नो दिनचर्या यसरी बितिरहेछ।
टिक्न समय टिकै नभए सकेन। अहिलेसम्मको व्यापारमा तपाईँ यो रौताको यो पोखरी चाहिँ व्यापारिक केन्द्रको रूपमा कहाँको मान्छेहरू लक्षित हो र अहिले त्यो बजार त टिक्न सकेन नि होइन? पहिले यहाँ कहाँ कहाँबाट मान्छेहरू व्यापारको लागि आउँथे होइन, किनमेलको लागि आउँथे, अहिले त अब त्यो गाउँ गाउँमा बजार पुगेपछि हट्यो होला होइन? कहाँ कहाँ मान्छेहरू चाहिँ यहाँ आएर किनमेल गर्ने थियो अहिलेसम्मको?
यहाँनिरको बजारमा स्थानीय नै हो नि हाम्रो ग्राहक भनेको त, स्थानीय मान्छे नै आउने हो। अब यहाँनिर चाहिँ मन्दिरमा पूजाआजा गर्न आउने व्यक्तिहरू।
सामान्य रूपमा एउटा के अरे आन्तरिक पर्यटक या बाह्य पर्यटक यहाँ आएर रौताको अब दुईवटा यहाँ होटलहरू अहिले ठुला लगानीमा खुलेका छन् होइन, ती बाहेक तपाईँहरूको होटलमा सामान्य एउटा व्यापार के अरे आन्तरिक पर्यटकहरू आएर कतिमा बस्न रातमा होइन बेडमा बस्न सक्छ र खान सक्छ?
हाम्रो बजारमा सामान्य हो, हाम्रो होटल पनि सामान्य खालकै हो, त्यस्तो ठुलो कस्ट पनि छैन। हाम्रो खानकी पनि अब अर्ग्यानिक, हामीले जे छ त्यही खुवाउने हो, हाम्रो परेको मूल्य लिने हो, त्यस्तो छैन।
महँगो छैन। अहिले मैले यो देखेँ केही यो संरचनाहरू, अब यो सडक माथि छ, यो तपाईँहरूको घर तल छ, यसको लागि तपाईँहरू स्थानीयहरू पनि लाग्छ होला चासो, कालोपत्रे कहिले बन्ने र यो अलिकति अलिक म्यानेज भएदेखि अलिक तपाईँहरूको घर डाउन भएर यसको लागि केही तपाईँहरूले टोल सुधारले या वडालाई केही भन्नुभएको छ? त्यस्तै हेर्दाखेरि अलिकति डाउन तपाईँहरूको घर छ, रोड माथि छ, त्यसलाई
अब त्यस्तो त छ नै। अब यहाँनिर अब सर्वप्रथम राज्यले कति बजेट पार्ने हो, त्यसमा प्राविधिक छ नि त, प्राविधिकले कुन तरिकाले बाटो बनाउँछ, यसलाई उठाउँछ या यहीँ प्लस गरेर कसरी के चौडा गर्छ, त्यो त अब पछिकै समयमा जब बजेट आइसकेपछि अब प्राविधिक इस्टिमेट अनुसार अब यसलाई डाउन गर्दा मिल्छ कि यसलाई अथवा यहीँ प्लस गरेर उठाउन मिल्छ कि त्यसलाई भरमा
अलिकति डाउन गर्दा हुँदैन यसलाई? यसलाई प्लस गर्दा तपाईँहरूको घर त जुन स्थानमा छ त्यस्तो, तर मलाई चाहिँ लाग्यो यसो हेर्दा आउँदाखेरि कमसेकम यो तपाईँहरूको जुन यो तल्लो लाइनमा घर छ नि यत्तिकैमा बाटो भइदिएको चाहिँ अलिकति होइन हुन्थ्यो कि भन्ने मलाई मैले बिहानै मलाई लाग्यो कि। अब त्यो बाहेक तपाईँ यो रौतामै चाहिँ अब ठुला लगानी पनि दुईवटा होटल खोलेका छन्, ती बाहेक चाहिँ अब तपाईँ स्थानीय अब 67 68 70 भनेको करिब 14-15 वर्ष बसिसक्नुभयो, यो रौता कस्तो भइदियोस् जस्तो चाहनुहुन्छ तपाईँ? भोलि बस्नुहोस् या नबस्नुहोस्, यस्तो चाहिँ भइदियो भन्ने लाग्छ नि तपाईँ एउटा यहाँ स्थानीय पनि,
व्यवस्थित भइदिए हुन्थ्यो नि।
त्यो भनेको कस्तो कस्तो व्यवस्थित भनेको?
व्यवस्थित भनेको अब रोड राज्यले चाहिँ अब उदयपुरकै एउटा यो धार्मिक स्थल रौतामाई यो ठाउँसम्म कालोपत्रे पिच
त्यो त आइहाल्छ यसपालि, अब बजेट परेको छ।
बजेट परेपछि
त्यो बाहेक मैले रौतालाई यो व्यवस्थित गर्ने तरिकाले यो अस्तव्यस्त रूपमा घरहरू पनि अलिक नमिलेको जस्तो छ, अलिकति यो यसको लागि तपाईँहरूलाई लागेको कुरा चाहिँ
अब यो बजारमा सर्वप्रथम बाटोको मापदण्ड अनुसार बाटो पिच भइदिएपछि घर त त्यसै व्यवस्थित भइहाल्छ नि।
हुन्छ। ती बाहेक अब यो छेउछाउमा पनि यता परतिर चिसापानीतिर पनि होमस्टेहरू पनि छ के अरे। बजार यता जग्गा किनमेल गर्नु चाहिँ कहाँ चाहिँ पाइन्छ? जस्तो मलाई अहिले लाग्यो म रौतामा आएर बस्न चाहन्छु, यही बजारमा आयो भने यहाँ बस्न किनमेल गर्न हुँदैन भनेपछि यसको किनमेल गर्ने जग्गा छेउछाउ चाहिँ कता, कसरी जग्गा चलिरहेछ,
जग्गाको विषयमा अब के यहाँनिर जग्गा सबै बिक्री भइसकेको छ। सबै यहाँनिर यो स्थानीयको जति छ सागसब्जी रोप्ने राखेको छ, कतिपयले चाहिँ बेचेर सबै सकिसकेको,
कहाँ कहाँ मान्छेहरू आएर बस्छ त?
सबै अब बाहिरकै मान्छेहरूले किनेको छन्। जोसँग पैसा छ उसले त किन्ने होइन।
अन्तिममा अब यो रौताको मान्छे आउँछ, सडक कालोपत्रे भएर आउँछ, अब यसको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? यहाँका अब जति बाहिरको सामान लिएर बेच्नुभन्दा मान्छेहरूले यहीँको सामान बेच्नु पऱ्यो। यहाँका मानिसहरूले अर्ग्यानिक होइन यहीँ उत्पादनमा चाहिँ कतिको समय दिएको छ, कतिको महत्त्व दिएर उत्पादन गरिरहेको छ? जस्तै हामी काँक्रा देखिरहेको छौँ अहिले, गोलभेडा देखिरहेको छौँ, त्यसमा चाहिँ कतिको लाग्यो देख्नु भएको छ?
यहाँको स्थानीयले त यहाँको अर्ग्यानिक चिजहरू त टन्नै उत्पादन गरेको छैन, बजार छैन। बजार छ, एउटा गाईघाट छ, यहाँबाट व्यवस्थित तरिकाले लान सकेको छैन, बाटोकै अवरोध छ नि त। सर्वप्रथम रौता बन्नुलाई त एक नम्बर पोइन्ट भनेको बाटै हो,
बाटो त्यो पनि 6 किलोमिटर
अरू केही बोल्नु पर्दैन। बाटो पिच भइदियो भने यहाँको कृषकहरूले यहाँको उत्पादन गर्ने चिजहरू प्रशस्ति उत्पादन गर्छ।
गर्नेछ। अहिले पनि उत्पादन छ तर त्यसको रूपमा बढाउनेछ। हस्, समय दिउँ। यहाँ हुनुहुन्छ विजय राईज्यू, यो रौतामा करिब 14-15 वर्षदेखि बसिराख्नु स्थानीय पनि हुनुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। जतिको लगानी भएको होटलहरू पनि देखाउनेछौँ हामी, त्यसतर्फ लाग्छौँ होटलतर्फ क्षेत्रतिर।